नमस्कार निताजी, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदमै ठिक छु।
अनि के छ तपाईँको अहिलेको हालखबर?
ठिक छ, जीवन राम्रैसँग चलिरहेछ होइन, दैनिकी राम्रै बितिरहेछ। अहिले यो तिजको गीतको सुटिङमा छु। जस बवाल छ छोटकरीमा भन्नुपर्दा।
निकै व्यस्तै हुनुहुन्छ अचेल।
अचेल चाहिँ अलि व्यस्त नै, धेरै नै व्यस्त छु। अलिकति एकछिन पनि टाइम चाहिँ पाएको छैन कि रेस्ट गरौँ भन्ने होइन। कहिले कता कहिले कता डुलेको डुलै पनि छु, विदेश भ्रमण पनि यसपालि धेरै नै भयो, त्यो कारणले गर्दा बिजी नै मान्नुपर्छ।
अब हामी आज तिजको सुटिङमा आएको छौँ होइन। म तपाईँलाई तिजको सम्बन्धी क्वेसन सोध्छु होइन। तपाईँ व्रत कतिको लिने गर्नुभएको छ?
म व्रत लिन्छु।
लिनुहुन्छ? कतिको गाह्रो हुन्छ व्रत लिँदाखेरि?
व्रत लिँदा त खोइ मलाई चाहिँ के हुन्छ भने जब अरू बेला चाहिँ खाएन भने भोकले रिङ्गटा लाएर गाह्रो हुन्छ, तर व्रतको दिनमा चाहिँ व्रतै बस्छु भनेर हो कि सायद त्यो भगवान्को पनि ऊ होला होइन, एक किसिमको मैले व्रतै बस्नुपर्छ भनेर मनमा भएर पनि होला, त्यो दिन चाहिँ भोकै लाग्दैन।
तपस्या जस्तो फिल हुन्छ?
खोइ अब त्यो भोकै लाग्दैन कि, एक किसिमको इनर्जी आफै आइरहेको हुन्छ, नाची पनि रहेको हुन्छु होइन, हिँडी पनि रहेको हुन्छु, पूजा पनि गर्न गएको हुन्छु, तर त्यो किसिमको विकनेस चाहिँ आउँदैन।
तपाईँको यो व्रतै परेको बेलामा यस्तो सुटिङ हुँदाखेरि कसरी म्यानेज गर्नुहुन्छ तपाईँले?
व्रतै परेको बेला नि मेरो सुटिङ भएको छ, तर म्यानेज गरेको छु। तर यस्तो हो, सुटिङ नभएको बेला चाहिँ म पानी पनि नखाइकन व्रत बस्छु होइन, भएको बेला चाहिँ पानी चाहिँ एटलिस्ट खान्छु, अलिकति इनर्जी त चाहियो।
अलिकति एनर्जी त चाहियो नि होइन? अब तपाईँले अब यो साउनको तिजको सुटिङ पनि भइरहेछ होइन, तपाईँलाई कस्तो चाहिँ खालको श्रीमान पाऊ भनेर तपाईँलाई व्रत लिनुहुन्छ, तपाईँलाई के छ तपाईँको?
यस्तो हेर्नु है, व्रत भनेको चाहिँ मैले नबुझिकनै लिएको भएर चाहिँ अब यस्तो खालको श्रीमान उस्तो खालको श्रीमान भनेर चाहिँ लिने गरेको छैन। आफ्नै आफ्नै लागि अब त्यो एउटा चलन पनि भयो, चाडपर्व पनि भयो, हाम्रो पहिलेदेखिको चलिरहेको संस्कृति भयो होइन, त्यो कारणले पनि चाहिँ मैले पहिला लिएको हो, जानेर लिएको होइन कि ए राम्रो बुढा पाइन्छ अरे होइन, श्रीमान पाइन्छ अरे भनेर लिएको त होइन। तर पछि गएर बानी पर्दै आयो कि, बानी पर्दै आएपछि अटोमेटिक त्यत्तिकै लिन थालेँ। अब भन्ने गरिन्छ कि राम्रो श्रीमान पाओस् होइन भनेरै व्रत लिने गरिन्छ जस्तो लाग्छ। र विवाहित महिलाहरूले चाहिँ आफ्नो श्रीमानको उमेर लामो होस् भनेर लिइन्छ, सायद त्यही होला, राम्रो श्रीमान पाऊँ भनेरै होला मैले पनि।
जस्तो तपाईँले व्रत लिनुभयो होइन, मानौ तपाईँले अब एउटा वर पाउनु भयो अरे क्या, अब शिवजी आएर तपाईँलाई वर दिनुभयो भने नेपाली चलचित्रको नगरीको एउटा हिरोलाई छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ श्रीमानको रूपमा?
हिरोलाई त कसैलाई पनि छान्दिनँ, हिरोलाई त कसैलाई पनि छान्दिनँ, किनभने मलाई चाहिँ अहिले के फिल हुन्छ होइन, आफ्नो प्रोफेसनभन्दा बेग्लै प्रोफेसनको होस्, किनभने आफ्नो प्रोफेसनको त देखिरहेको छँदैछ नि, अब भेटघाट भइरहेको हुन्छ साथीभाइहरू, अब को एक्टरसँग कति काम गरेका छौँ, इन्डस्ट्री सबै बुझेको छु।
हजुर
आफ्नो लाइफ पार्टनर चाहिँ बाहिरको भइदियो भने अब मैले बाहिरी माहौल पनि त बुझ्न पाउँछु नि, त्यो कारणले गर्दाखेरि फिल्म इन्डस्ट्रीको भन्न चाहिँ कोही पनि भन्दिनँ।
हजुर, कि झन् सजिलो हुँदैन तपाईँलाई अब दुवैजना एउटै प्रोफेसनमा हुँदाखेरि त्यस्तो लाग्दैन तपाईँलाई?
होइन, सजिलो त सजिलो हुन्छ, एकअर्काको फिल्ड बुझेको हुन्छ होइन, तर पनि मेरो इच्छा अरू नै प्रोफेसनको भयो भने चाहिँ हो भन्ने हो।
तपाईँको चाहना
हिरोहरू चाहिँ कोही पनि छैन, बिहे गरौँ भन्ने चाहिँ अहिलेसम्म मेन्टालिटी कसैको पनि बनाएको छैन।
हिरोहरू छान्नु। अनि तपाईँको यो निर्भय मुभी पछि अहिले अब कुन कुन मुभी नयाँ आउँदैछ, तपाईँको कतिको व्यस्तता छ नयाँ फिल्महरूमा?
अब मेरो चाहिँ निर्भय पछाडि पञ्चायत भन्ने फिल्म आउँदैछ, अनि त्यस पछाडि रेस, अनि त्यस पछाडि एउटा बलिउड मुभी पनि गरेको छु मैले, करके बने करोडपति भन्ने त्यो सुटिङ चलिरहेछ।
बलिउडमा पनि गर्दै
यहाँ नेपालको पनि केही पर्सेन्ट थियो, 25%, त्यो सकाएर अब म तत्काल 16 तारिक मुम्बई जाँदैछु।
मुम्बई जानु, तपाईँलाई best of luck.
हजुर, thank you so much.
अनि तपाईँ आफै पनि मुभी प्रड्युस गर्ने भन्ने मार्केटमा हल्ला छ, के कतिको साँचो हो?
बनाउने भन्ने हो होइन, मैले भनेको पनि हो मिडियामा, बनाउँछु पनि। पहिला चाहिँ डिरेक्सन गरौँ कि भन्ने सोच थियो, तर अलिकति अझै अनुभव बटुल्नु होइन, अझै सिक्न धेरै नै बाँकी छ।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि फिल्म प्रोड्युस चाहिँ गर्छु, तर अलिकति पछाडि हुन्छ, अलि बिस्तारै धैर्य गरेँ, किनभने यो समयमा मैले जब डिसिजन गरेँ तब धेरै बिजी भएँ कि म, के के काम परेर अब अरू कामहरू पनि सघाउनु पऱ्यो।
फिल्म प्रड्युस पनि गर्नु अलि बिस्तारै अलिक धैर्य गरेर गर्नु। हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ सबै काम सकाएर त्यसलाई चाहिँ प्राथमिकता दिँदाखेरि चाहिँ अलिकति टाइम लाग्छ, अलि लङ टाइम जान्छ।
अब जस्तो तपाईँ अब बलिउडमा पनि जान लाग्दै हुनुहुन्छ होइन, अब मुभी प्रड्युस पनि गर्छु भन्नुहुन्छ, डाइरेक्सन पनि गर्न इच्छा छ तपाईँलाई होइन।
मेरो इच्छा हो डाइरेक्सन चाहिँ।
जस्तो तपाईँ अब बलिउडमै अब केही गरी तपाईँको मुभी सक्सेस भयो भने तपाईँ उतै हराउने पो हो कि?
त्यस्तो होइन, त्यस्तो त हुँदै हुँदैन नि, कहाँ हुन्छ, किनभने हामीले त त्यहाँ बल्ल सुरुवात गर्दैछौँ होइन, फर्स्ट सुरुवात गर्दैछु। अब त्यहाँ गएर भोलि पर्सि गएर फिल्म राम्रो बनिदियो भने र दर्शकले रुचाइदिनु भयो भने, चलिदियो भने पनि म नेपाली फिल्म चाहिँ खेल्न छोड्दिनँ, किनभने नाम एउटा पहिचान र म खुद आफै नेपाली भएको कारणले गर्दाखेरि चाहिँ म नेपाललाई चाहिँ कुनै पनि हालतमा छोड्दिनँ होइन। गर्छु केही गरी भाग्यवश भगवान्ले साथ दिनुभयो भने, उता राम्रो भइदियो भने उताको फिल्म अफर आए पनि म खेल्छु त्यो होइन, नखेल्न त किन नखेल्नु, तर पनि नेपाललाई चाहिँ म छोड्दिनँ, नेपाली फिल्म चाहिँ म छोड्दिनँ।
अब कति समयसम्म तपाईँको कन्टिन्युटी दिने तपाईँको यो सोच बनाउनु भएको छ
एज अ हिरोइन कि एज अ एक्ट्रेस थाहा छैन, अब दर्शकले जतिसम्म रुचाउनुहुन्छ, जतिसम्म म यङ देखिन्छु स्क्रिनमा होइन, जतिसम्म दर्शकले माया गर्नुहुन्छ त्यतिन्जेलसम्म चाहिँ गर्छु नै।
एज अ एक्ट्रेस? हजुर, अन्त्यमा हाम्रो दर्शकलाई केही भनिदिन चाहनुहुन्छ त?
अब अन्त्यमा तिज आइरहेछ होइन, लगत्तै तिज आइरहेछ र अहिले तिजको गीतको सुटिङमै छु, रातैभर बसिरहेको छु, गर्मी छ, नाचिरहेको छु। सो सम्पूर्ण विदेशमा बस्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु र राम्रोसँग तिज मनाउनु होला। र साथसाथै दर खाने चलन छ अहिले, पहिल्यैदेखि अगाडिदेखि नै चलन छ, त्यो चाहिँ मलाई सबभन्दा मन नपर्ने होइन, किनभने एक महिना अगाडिदेखि नै दर खाने चलन धेरै छ कि, फेरि दर खानेको नाममा पनि विकृति धेरै भयो जस्तो मलाई लाग्छ होइन।
पार्टी बेसी हुन्छ है।
त्यो कारणले गर्दा धेरै पार्टीहरू पनि त्यो बेसी हुन्छ, त्यो कम गर्नु र सीमित दर खानु घरमा बसेर आफ्नो फ्यामिलीसँग। र सब कतिलाई त प्रेसर लो हुन्छ, भोकै बस्न पनि सक्नुहुन्न होइन, त्यस कारणले गर्दा जबरजस्ती व्रत नबस्नु, आफ्नो शरीरले भ्याएसम्म बस्नु भन्न चाहन्छु। ह्याप्पी तिज सम्पूर्णलाई, दिदीबहिनीहरूलाई।
धन्यवाद निताजी, हामीलाई समय दिनुभएकोमा।
हस्, thank you so much. Thank.